आज हाम्रो टपिक छ लिज अर बरोइङ डिसिजन। एकदम ध्यान दिने है। लिज अर बरोइङ भनेको हेर्नुहोस् त, पर्चेजिङ, बाइङ, ओइङ। एउटा कुरा सुन्नुहोस् है, मलाई हाम्रो कम्पनीलाई एउटा एसेट्स चाहियो हैन, कम्पनी रन गर्ने बेलामा एउटा फिक्स एसेट्स हामीले पर्चेस गर्नुपर्ने भयो अथवा हामीलाई फिक्स एसेट्स चाहियो। त्यो फिक्स एसेट्स हामीले लिजमा लिने कि लिजमा लिँदा हामीलाई सस्तो पर्छ कि बरो गर्दा अथवा पर्चेस गर्दा। बरो डिसिजन भनेको पर्चेजिङ है। हामीले अब एउटा यो मेसिनरी किन्न छ, मेसिनरी हामीले के गर्नु छ, हामीलाई मेसिनरी चाहियो। अब यो मेसिनरीलाई तपाईँले पर्चेस गर्दा सस्तो पर्छ कि है तपाईँले लिज भनेको, यो लिज भनेको भाडामा लिने, भाडामा लिने भने बुझ्नुभयो। तपाईँले त्यो मेसिनरीलाई आफूले पैसा दिएर किन्दा तपाईँलाई बेनिफिट हुन्छ कि तपाईँले त्यो नकिनेर के गर्ने, कुनै मेसिनरी के गर्ने, रेन्टमा लिने, लिजमा लिने, लिजमा लिँदा फाइदा हुन्छ भनेर हामीले चाहिँ त्यो डिसिजन गर्छौँ। अब ध्यान दिनुहोस् है, लिज भनेको त्यो प्रोपर्टीलाई हामीले के गर्ने रहेछ, रेन्टमा लिने रहेछ। रेन्टमा लिने बेलामा हामीले के तिर्नुपर्छ, ब्याज तिर्नु, सरी ब्याज भन्न आयो, भाडा तिर्नुपर्ने हुन्छ, रेन्ट पेमेन्ट गर्नुपर्छ। त्यसै गरी यो पर्चेजिङ भनेको के हो भन्दाखेरि ब्याङ्कबाट लोन लिएर पर्चेस गर्ने हो नि। फेरि एकदम ध्यान दिने है, यो पर्चेजिङ भनेको के रहेछ, बोरोइङ डिसिजन भन्नु र पर्चेजिङ डिसिजन भन्नु, बाइङ डिसिजन भन्नु, ओइङ डिसिजन भन्नु एउटै हो। भनेको कि त हामीले भाडामा लिन्छौँ कि त हामीले ब्याङ्कबाट पैसा लोनमा लिन्छौँ। लोनमा लिएपछि ब्याङ्कलाई के तिर्नुपर्छ, इन्ट्रेस्ट र त्यो एमोर्टाइजेसन सेड्युल बनाएर हामीले इन्ट्रेस्ट र प्रिन्सिपल फिर्ता गर्दै जानुपर्छ। त्यही भएर टपिकको नेम के रहेछ, लिज अर बाइङ। पहिला टपिक बुझौँ। लिज भनेको के गर्ने अरे, कि त भाडामा लिने कि त कोहीबाट लोन लिने, ब्याङ्क तथा वित्तीय संस्थाबाट लोन लिने, अनि मेसिनरी के गर्ने अथवा हामीलाई चाहिएको फिक्स एसेट्स के गर्ने, पर्चेस गर्ने। क्लियर? ओके। अब यो लिज भनेको अब यसको बुझाउँछु है मैले। लिज भनेको नर्मल्ली के रहेछ अरे, भाडामा लिने। क्लियर? लिज पनि दुईवटा हुन्छ, एउटा अपरेटिङ लिज, एउटा के हुन्छ क्यापिटल लिज। अब ध्यान दिनुहोस्, यो हाम्रो एबिसी कम्पनी हेर्नुहोस् है, एबिसी कम्पनी, हाम्रो कम्पनीलाई एउटा मेसिनरी चाहियो है। अब यो व्यक्ति वा संस्थासँग हामीले मेसिनरी के गर्छौँ, यसको ओनरसिपमा रहेको मेसिनरीलाई हामीले सर्टेन पर्सेन्ट उसलाई के दिन्छौँ, सर्टेन के दिनुपर्छ, रेन्ट पेमेन्ट गरेर उसको ओनरसिप के गर्छौँ त हामीले लिन्छौँ। क्लियर? भनेको लिजमा दुईवटा तिनवटा कुरा फिक्स हुनपर्छ। लिज भनेको लिजी र लिजरको के हो त, त्यो कन्ट्र्याक्ट हो, दुईटाको सम्झौता हो है। लिज भनेको के रहेछ अरे, त्यो सम्पत्तिको धनी व्यक्ति र जसले लिज लिने हो त्यो दुईटाको के हो त बिचको करार हो, सम्झौता हो। त्यो सम्झौता पत्रमा कति ब्याज तिर्ने, कति वर्षपछि त्यो लिज के गर्ने, लिजमा रहेको एसेट्स फिर्ता गर्ने, त्यो कुरा के हुनुपर्छ, फिक्स हुनुपर्छ। लिज भनेको के रहेछ अरे, दुई पक्ष, लिजी र लिजरको के रहेछ त कन्ट्र्याक्ट, दुईटाको कन्ट्र्याक्ट। क्लियर? अब लिज पनि दुईटा आउँदो रहेछ, एउटा अपरेटिङ लिज, अर्को हुन्छ क्यापिटल लिज। हेर्नुहोस् है, सम्झौता पनि दुई प्रकारको हुँदो रहेछ। मैले एउटा कमन तरिकाले बुझाउँछु है तपाईँहरूलाई। जस्तै अपरेटिङ लिज भनेको सर्ट पिरियडको lease, within 1 year. Operating lease भनेको के रहेछ अरे, सर्ट पिरियडको कन्ट्र्याक्ट। सर्ट पिरियडको लागि तपाईँलाई मेसिनरी, इक्विपमेन्ट, फर्निचर, बिल्डिङ अब के चाहियो, सर्ट पिरियडको लागि तपाईँले सम्झौता गर्नुहुन्छ भने अपरेटिङ लिज, लङ पिरियडको लागि सम्झौता गर्नुहुन्छ भने क्यापिटल लिज। क्लियर? फेरि भन्नुहोस्, सर्ट पिरियडको लागि दुईटा बिच सम्झौता कन्ट्र्याक्ट हुन्छ भने अपरेटिङ लिज, लङ पिरियडको लागि कन्ट्र्याक्ट हुन्छ भने त्यो के रहेछ, क्यापिटल लिज। अब अपरेटिङ लिजमा त्यो लिजमा लिएको सामान बिग्रियो भने जसको प्रोपर्टी हो उसैले मर्मत सम्भार गर्न पर्यो। हेर्नुहोस् है, के अरे अपरेटिङ लिजमा हामीले मेसिनरी लियौँ, प्लान्ट लियौँ, फर्निचर लियौँ, त्यो बिग्रियो भने जो को लिजर हो होइन, जो त्यो सम्पत्तिको मालिक हो, उसले के गरिदिनु पर्यो? मेन्टेन गरिदिनु पर्यो, रिपेयर एन्ड मेन्टेनेन्स गर्नु पर्यो। तर क्यापिटल लिजमा के हुन्छ भन्दा यो लङ टर्मको लागि लिएको हुन्छ, जसले भाडामा लियो त्यसैले नै त्यसलाई के गर्नु पर्यो? रिपेयर गर्नु पर्यो। अब अपरेटिङ लिज लिखित पनि हुनसक्छ, मौखिक पनि हुनसक्छ। अपरेटिङ लिज लिखित पनि हुनसक्छ, मौखिक पनि हुनसक्छ, त्यो त सर्ट पिरियडको हुन्छ। तर क्यापिटल लिज के हुन्छ त? रिटर्न एग्रिमेन्ट हुन्छ। यो पनि रिटर्न हुँदैन भनेको होइन, यो रिटर्न पनि हुन पायो, भर्बल मौखिक पनि हुन पायो, ओरल पनि हुन पायो। यो के हुन्छ त? लिखित नै हुन पर्यो, दुईवटा बिचको सम्झौता हो। यो लिज बिचमा तोड्न सक्छ जसले पनि कन्ट्र्याक्ट, यो कन्ट्र्याक्ट तोड्न मिल्दैन। अब यो कन्ट्र्याक्ट मैले एउटा इक्जाम्पल दिन्छु कि, जस्तै मैले यो रुम भाडामा लिएछु नि, यो भनेको के हो त भन्दा अपरेटिङ लिज हो। मैले अपरेटिङ लिजमा यहाँ मैले भत्काउन तोडफोड गर्न पाउँदिनँ, तर मैले 25-30 वर्षको लागि एउटा बिल्डिङ लिजमा लिन्छु भने मैले आफूलाई चाहिने अनुसार त्यहाँ के गर्न सक्छु? मोडिफाई गर्न सक्छु। क्लियर? अनि यो अपरेटिङ लिज, त्यो लिजको एग्रिमेन्ट अन्तिम भइसकेपछि त्यो रिटर्न गर्नै पर्छ। क्यापिटल लिज चाहिँ के हुन्छ भन्दा लङ पिरियडको हुन्छ होइन। त्यो अब मैले 25 वर्षको लागि एउटा मेसिनरी इक्विपमेन्ट के लिएँ? लिजमा लिएँ, अथवा 10 वर्ष, 15 वर्ष, 25 वर्षको लागि भने अन्तिममा मैले त्यो लिज मैले आफैले नै खरिद गर्छु भन्न पाउँछु, त्यो एग्रिमेन्ट भएको हुन्छ। र क्यापिटल लिजको 70देखि 90% लाइफ हुन्छ नि त, जुनसुकै एसेट्सको लाइफ हुन्छ त्यो भाडामा गएको हुन्छ, लिजमा गएको हुन्छ। यसरी हामीले लिजलाई चाहिँ दुईवटा सेक्टरमा बाँड्न सक्छौँ। एउटा के रहेछ? अपरेटिङ लिज, एउटा के रहेछ? क्यापिटल लिज। एउटा सर्ट टर्मको लागि, एउटा लङ टर्मको लागि। एउटा इक्जाम्पल दिन्छु कि हामी पिकनिक जान पर्यो भने एउटा गाडी, एउटा साउन्ड सिस्टम एक दिनको लागि के गर्छौँ? भाडामा लिन्छौँ नि, हो त्यो पनि अपरेटिङ लिज हो, अपरेटिङ लिज हो। हेर्नुहोस् त, त्यो आज हामी पिकनिक जाने हो अनि साउन्ड सिस्टमै किन्न जान्छौँ कि भाडामा लिन जान्छौँ र? हामीलाई त्यहाँ लिजमा लिँदा सस्तो पर्यो, बाई गर्नभन्दा लिजमा सस्तो पर्यो। अब मैले बुटोलमा एउटा पसल खोल्ने हो, एउटा बिल्डिङ भाडामा लिन पर्यो भने त्यहाँ मैले 10 वर्ष 15 वर्षको एग्रिमेन्ट गरेको हुन्छु, त्यो के लिज भयो? क्यापिटल लिज भयो। लङ टर्मको लागि सम्झौता गरिन्छ भने क्यापिटल लिज, सर्ट टर्मको लागि सम्झौता गरिन्छ भने अपरेटिङ लिज। अब यसरी लिज भनेको भाडामा लिने प्रोपर्टी, त्यो भाडामा लिए बापत हामीले के गर्नुपर्छ? रेन्ट पेमेन्ट गर्नुपर्छ। त्यो एग्रिमेन्टमा चाहिँ सबै कुरा के गरेको हुन्छ? खुलाएको हुन्छ। क्लियर? अब यो क्वेसनको मेन, यो च्याप्टरको मेन उद्देश्य के हो भन्दा तपाईँले भाडामा लिँदा सस्तो हुन्छ कि अब यसलाई मैले, यो मलाई चाहियो, मैले यसलाई अब लिजमा लिँदा सस्तो पर्छ कि मैले यसलाई बाई गर्दा सस्तो पर्छ, होइन? दुइटैको हामीले प्रेजेन्ट भ्यालु निकाल्छौँ, आजको भ्यालु निकाल्छौँ, जुन सस्तो हुन्छ त्यसैबाट हामीले के गर्छौँ? डिसिजन दिन्छौँ है त। ल यसलाई चाहिँ अफ गरिदिनुहोस्।